प्रतिनिधि सभाको उपसभामुख पदमा दुईजनाको उम्मेदवारी परेको छ। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर शाही रहनु भएको छ भने समर्थकमा ताहिर अली भाट, खुसबु ओली र भरत गिरी रहनु भएको छ। आफ्ना पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भएपछि राप्रपा संसदीय दलका नेता शाहीले सबै दलसँग कुरा गरेर नै दलका तर्फबाट उपसभामुखमा उम्मेदवारी दर्ता गराएको बताउनुभयो। रासोपा सभापति रवि लामिछानेले आफूलाई सहयोग गर्ने भनेपछि अघि बढेको भन्दै निर्वाचनको दिन परिणाम देखिने उहाँको भनाइ रहेको छ।
हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले चाहिँ दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरून्, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको हो, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले।
यता रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारीले उपसभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँको प्रस्तावकमा आर्यन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहनु भएको छ। रुबी कुमारीले उम्मेदवारी दर्ता गर्दा रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी समेत संसद सचिवालय पुग्नु भएको थियो। उपसभामुख उम्मेदवारी दिएपछि रुबी कुमारीले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै भूमिका अनुसारको जिम्मेवारी पूरा गर्न सक्षम रहेको बताउनुभयो।
मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचाबेला बहुत ऊपर केलकै, तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै हमरा अध्यक्ष जी चुनलकै, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो। एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर,
सोचेको थिएन। यता
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि।
पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि, म भगवानै मान्छु त्यसलाई।
रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी कुमारी निर्वाचित हुने निश्चित भएको छ। रुबी कुमारीलाई कंग्रेस लगायतका प्रतिपक्षको समेत समर्थन हुने बताइएको छ। उपसभामुख पदका लागि शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा निर्वाचन हुँदैछ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।